संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। आज अलिकता न्युज बेसमा एउटा सानो कार्यक्रम म तपाईँहरूको अगाडि प्रस्तुत गर्ने भएको छु। खास कुरा के भने वीरगन्जतिर अस्ति हनुमान जयन्तीको बेला कहाँ कहाँ पूर्व भेगमा कहाँ लफडा भएको रहेछ, दुई पक्षको हानाहान पनि भयो, डुङ्गामुढा पनि भयो, के के भयो भने अशान्ति भयो भन्ने कुराहरू सुनेको थिएँ मैले। त्यो साह्रै नमिल्ने अप्रिय घटनाहरू हुन् र यसमा जो अपराधी छ, अपराधीलाई त तुरुन्तै कारवाही गर्नु जोसुकै होस् र दुइटै पक्षले, दुइटै सम्प्रदायले सही जानकारी प्रहरी र प्रशासनले गराउनुपर्छ, जो अपराधी छ जोसुकै होस्। किनभने यो शान्तिप्रिय देश उहिलेदेखि भएको हो। यसलाई बिथोल्ने, यसलाई बिगार्ने धेरै षड्यन्त्रहरू यो देशमा भइरहेको छ। यसलाई तपाईँहरूले बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। यसको विषयमा म के भन्न चाहन्छु भने 2031 सालमा श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहदेवको राज्यारोहणको बखत विश्वका राष्ट्राध्यक्षहरू नेपालमा आएका थिए, पाहुनाको रूपमा आएका थिए, विश्वभरिका आएका थिए र तिनीहरूले नेपालको असाध्यै प्रशंसा त्यसबेला गरे। प्राकृतिक दृष्टिले असाध्यै सुन्दर, शान्तमय, यहाँका वातावरण, यहाँका जनताहरू कति सोझा, एक आपसमा मिल्ने, कुनै किसिमको द्वन्द्व नभएको देश भनेर कतिपयले व्याख्या गरेका थिए। त्यसै बेला राजा वीरेन्द्रबाट एउटा प्रस्ताव तेर्साइएको थियो, नेपाललाई शान्ति क्षेत्र बनाउने भनेर। प्रस्तावमा सबैले समर्थन गरे। विश्वकै 116 वटा भन्दा बढी राष्ट्रले नेपाललाई शान्ति क्षेत्र बनाउनु पर्छ भनेर मान्यता दिए। यो कुरा युएनमा पुग्दाखेरि युएनले शान्ति क्षेत्र घोषित गर्न त मिल्छ, तर जबसम्म तपाईँको छिमेकी राष्ट्र भारतले सहमति देखाउँदैन, हस्ताक्षर गर्दैन, तबसम्म यसलाई शान्ति क्षेत्रको तकमा या नाम या शान्ति क्षेत्र घोषित गर्न मिल्दैन भन्ने कुराहरू हो। आजसम्म भारतले त्यो अत्तो थापेको थापे आजसम्म छिमेकी राष्ट्र, हामीले असल राष्ट्र भन्छौँ, उसले मान्यता दिएन। अहिले दिनहुँ सामाजिक सञ्जालमा हेर्छु, भारतमा विभिन्न किसिमका प्रोपोगन्डाहरू नेपालको बारेमा भइरहेका हुन्छ, दिनहुँ भइरहेछ। हाम्रो देशकै पोलिटिसियनहरू, राजनीतिज्ञहरू जुन टाउके बनेर बसेका छन्, यिनीहरूको बुद्धि छैन कि हिक्मत छैन कि यिनीहरू किन बुझ्न सकिरहेछन् देशमा द्वन्द्व जुन हुँदैछ, यो द्वन्द्वलाई समाधान कसरी गर्ने? हानथाप गरेर हुँदैन, टेबल टक गरेर, सम्झौता गरेर, आपसमा समझदारी कायम गरेर निकास चाहिँ निकाल्नुपर्छ। त्यो बडो दुःखद कुरा हो देशमा अशान्ति हुनु। र म हरेक सम्प्रदायका व्यक्तिहरूसँग मेरो अनुरोध छ, कुनै पनि हावाको भरमा तपाईँहरू नदौड्नुहोस्। कहीँ केही भयो भन्दैमा हानथाप गरिहाल्नुपर्छ भन्ने छैन। किनभने मानिसको जीवन पहिला तपाईँ आफ्नो जिन्दगी हेर्नुहोस्, म कति बाँच्छु, जिन्दगीको भर हुँदैन। त्यसैले जति बाँच्नु छ अमन चैन भाइचाराका साथमा बाँच्न साह्रै राम्रो हुन्छ। नेपाली र नेपालीत्व त्यही हो, नेपाली संस्कृति त्यही हो। साथीहरू, आज म बाँके जिल्ला प्रशासनमा म पुगेको थिएँ। त्यहाँ एउटा हुल आयो, उनीहरूले सिडिओ साहबले ज्ञापन बुझाउन आएका रहेछन् भनेर थाहा भयो र मैले त्यही बेला अलिकति क्यामेरा यसो चाहिँ तेर्स्याइहालेको। नेकपा माओवादी केन्द्रका एउटा समूह रहेछ, मुस्लिम समुदायहरू, उनीहरूले ज्ञापन दिन आएका थिए। वीरगन्जमा के भएको त्यसको छानबिन होस् र अपराधीमाथि कारवाही होस् भन्ने कुरा ठिकै छ। त्यो एउटा दृश्य मैले भेटाएर मैले आज तपाईँहरूलाई त्यही दिन खोजेको छु। यो दृश्य हेरिसकेपछि मलाई पनि सपोर्ट गर्नुहोस्, मेरो भिजुअललाई, मेरो युट्युबलाई सपोर्ट गर्नुहोस्, यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयरिङ गरिदिनु होला। यो गर्नु भने तपाईँहरूलाई मलाई माया दिनुभएको हो र यो मायाको म सम्मान गर्छु भन्दै म बिदा हुन्छु। नमस्कार, अस्सलाम वालेकुम।
जहाँ विगतदेखि हालसम्म हामी सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा एक हौँ भन्ने मनसाय र विश्वकै शान्ति मुलुक नेपाल हाल केही समयदेखि विभिन्न ठाउँहरूमा सामाजिक सद्भाव बिथोल्ने र धार्मिक सहिष्णुता खलबल्याई समाजमा अशान्ति फैलाउने विभिन्न बहानामा मेलमिलापको भावनालाई धार्मिक बहानामा लडाउने, नेपाली समाजलाई विभाजित गर्ने कुतत्वहरू क्रियाशील भएको प्रति गृह मन्त्रालय र त्यसका मातहतका कार्यालयहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। साथै अशान्ति फैलाउने, सामाजिक सद्भाव र मेलमिलाप खलबल्याउने र अरूको धर्ममाथि आँच आउने कार्य गर्ने वा सिधै प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रहार गर्ने जो कोही भए तापनि कानुनको दायरामा ल्याई कडाभन्दा कडा कारबाही गरियोस्। वीरगञ्जमा भएको घटना सङ्गठित अपराध हो, जसको प्रमाण घटना हुनुभन्दा एक दिन अघि नै वाट्सएप ग्रुपको अडियो, कलिला उमेरका युवाहरूको प्रयोग र उपस्थित प्रहरी जवानहरू मुख दर्शक भएर बस्नु आदि हुन्। सामाजिक सञ्जालमा भिडियो स्पष्ट छ। यस सङ्गठित आपराधिक गतिविधिमा संलग्न जुनसुकै समुदायको भए तापनि तत्काल नियन्त्रणमा लिई कडाभन्दा कडा कारबाहीका लागि नेपाल सरकार गृह मन्त्रालय समक्ष मुस्लिम मुक्ति मोर्चा बाँके नेपाल हार्दिक अपिल गर्दछ।